हामी गङ्गबु चोकमा छौँ। अब हामी पोखरातिर जाँदैछौँ। यो ठ्याक्कै यहाँबाट अब हामी स्वयम्भू हुँदै कलङ्की स्वयम्भू कलङ्की हुँदै नागढुङ्गाबाट हामी जान्छौँ पोखरा। अहिले हामी बाइकमा छौँ। अहिले हामी चाहिँ ठ्याक्कै थानकोटमा आइपुगिसकेका छौँ। यो थानकोटको ओह्रालो हो। अहिले यहाँ केही हाम्रो चाहिँ यो टोयलेट ब्रेक। अब यहाँबाट हामी सिधै ओह्रालो झर्छौँ। अब हाई, ठिक छ। यो चाहिँ मेरो हेलमेट हो। यहाँ झोला, हाम्रो बाइक चाहिँ यो छ। बाइकमा अब ओह्रालो हामी झर्दैछौँ। अहिले हामी नौबिसेमा छौँ। ए गल्छी, यो गल्छीमा अहिले हामी यसो पानी खाँदै हो।
ठुलो सास आयो मेरो त।
तल जानु पाउँछ होइन? तल जानु पाउँछ होइन? पार्किङ छैन। ए अहिले हामी मनोकामना जाने ठाउँमा आइपुगेका छौँ। अब हामी तल टिकट लिन्छौँ। हामी यहाँ मनोकामनामा आइपुगेका छौँ। यो मनोकामना केबल कार चढ्ने काउन्टरमा छौँ। यहाँनिर हामीले टिकट लिइसक्यौँ। ए हाम्रो टिकट छ। अब हामी माथि जाँदैछौँ दुईजनाको। कति लाइन बस्नुपर्छ दाइ माथि? Thank you. अहिले हामी केबल कार चढ्ने ठाउँतिर जाँदैछौँ। हामी बाइकमा लगभग बिहान 7:15 हामी घरबाट निस्केको। यहाँ चाहिँ झन्डै 10 साढे नै भइसक्यो। हाम्रो फेरि ड्राइभिङ स्टाइल चाहिँ भोगिराज चामलिङज्यूले सिकाउनु भएको छ स्मुथली 45 to 50मा। त्यसैले आज धेरै स्लो ड्राइभिङ गरेको। अनि हामी बिस्तारै बिस्तारै यहाँ झन्डै कति झन्डै 4 घन्टै लाग्यो नि होइन? अनि यहाँ आइपुग्यौँ। अहिले हामी चाहिँ केबल कार चढ्नको लागि यहाँ लाइनमा जाँदैछौँ। हामी गेटमा छिर्दैछौँ। परिचय पत्र, फेरि परिचय पत्र देखाउनुपर्छ ती?
स्टुडेन्ट डिस्काउन्ट लिएछ भने
अँ छ। यहाँ दिउँ। ए खै ल ल। कडा चेक जाँच हुँदैछ रे कि हाम्रो। हाम्रो पास भयो, हाम्रो चेक पर्मिट, हाम्रो स्टुडेन्ट कार्ड। केबल कार चढ्नको लागि पर्खिराख्नु भएको छ। यहाँ थुप्रै थुप्रै हुनुहुन्छ, तर आज अरूभन्दा अलिक कमै रहेछ, नत्र भए यो सबै लाइनै लाइन बस्नुपर्ने हुन्थ्यो। यो मेरो सेकेन्ड भिजिट।
दिदी? हजुर। ओहो, यसमा हो दिदी? ओहो, ल यसमा चढ्नु पर्ने भयो त। ल बन्द भयो।
अलि उता एकजना
त्यस्तै हो।
तल हेर है, रिभर छ, रिभर यहाँ त।
सर होइन, झ्याप्पैमा हेलो हेलो भन्ने गीत।
हेर है,
ओहो,
ल हेर रिभर कति ठुलो
कति मिनट
देख्यो रिभर?
हेर त।
लाग्छ होला यहाँबाट माथि पुग्न?
धेरै लाग्दैन।
10 मिनट, 5 मिनट, 5 मिनट पनि पुग्दैन।
हेर रिभर तल, हामी त्यो रिभरभन्दा माथि
5 मिनटमा त पुगिँदैन, कति 15 मिनट।
यो राम्ररी राख नि।
भिडियोदेखि माथि चढ्नु त।
हेर त त्यहाँ के अरे के तैरिरहेको है, बोट हेर, बोट
हामी चाहिँ ठ्याक्कै यो त्रिशुली रिभरको माथि हामी जाँदैछौँ। यो त अलिक तल जानु नि मिल्ने।
यहाँ के हो,
हामी चाहिँ मनोकामना मन्दिरमा जाँदैछौँ।
हेर न
मनोकामना मन्दिर बाबा त मन्दिर किन बन्द भयो? हेरौँ। केबल कारमा चढ तल चढ्दैछ।
मैले कहिले चढेको
यो चाहिँ एनसेलको गाउँ जस्तै छ, पुरै एनसेलै एनसेलको छ यहाँ कलर गाउँ चाहिँ।
हेर यहाँ त केबल कारमा
यतापट्टि ओ यहाँ माथि पछाडि पनि एनसेलको।
छ। चक्लेट खाने खाऊ न।
अब मन्दिर गएर पछि मात्रै खाने होला है। हो,
हो,
केबल कारको लन्च टाइम होला नि सायद।
तल के रहेछ फेरि? जङ्गल हेर न, जङ्गल। खाऊ न। तर यता हेर बाबा,
ड्रोन अहिले किनेको छैन, यो आज चाहिँ ड्रोन जस्तो यहाँ पुरै यो माथि केबल कारबाट तल
खाऊ न।
सम्झिलियौँ कि यो ड्रोनबाट खिचेको रहेछ है।
पुरै ढिलो भइसक्यो। आउँदा के फेरि यसरी समाउनु, यसरी समाउनु है, सार्दै हातहरू नगर है।
यो एनसेल गाउँले चाहिँ यो टिन दिएको चाहिँ होइन, रङ मात्रै दलिदिएको जस्तो छ त यो एनसेलले।
यो उता क्या
चुसी टुसी गरेर पाउँछ न।
सुसहरू गिलो भएछ कि पुरै पाउनु।
टिस्यु पनि ल्याउनु हो मम्मीको माथि।
यो
आइसक्यो छोरा,
We just arrived in this Manakamana temple.
आइसक्यो अब माथि।
आइसक्यो जस्तोले कि पछाडि आयो।
This is ल हाम्रो केबल कारले ल्यान्ड गर्यो।
अब खोल्ने हो। त्यो नफाल है, अहिले त्यहाँ डस्टबिनमा।
ओके, हामी आइपुगिसक्यौँ माथि।
ल झर्ने झर्ने ल झर्ने।
के we just arrived here Manokamana. ठिक छ होइन? हामी आइपुग्यो बाहिर है, बाहिर जाँदैछ अब। सर यहाँ त त्यस्तै कस्तो रमाइलो भयो। अब पहिला मन्दिर जाने हो। मन्दिरमा दर्शन गरिसकेपछि हामी फर्केर केही खाजा नास्ताहरू गरेर हामी झोला राख्नलाई माथि कहीँ भेटिन्छ कि। अब हामी पहिला मन्दिरको दर्शन गर्न जान्छौँ, अनि चाहिँ हामी खाजा नास्ता गर्छौँ। आज बिहानै काठमाडौँदेखि आएको, त्यस्तो केही खाजाहरू हामीले खाएनौँ अहिलेसम्म। हामी एकदम मनोकामना दर्शनको लागि ल यतै हो होइन मनोकामना जाने ठाउँ। ल यता रहेछ मनोकामना जाने ठाउँ चाहिँ। अब माथितिर धुन्छौँ। के लाने हो? ब्याग लाने हो? एउटा चाहिँ राखौँ न। कति पर्छ त्यो?
हजुरको इच्छाले लिने सबै सामानको भाउ बताइदिन्छ। जुन
पहिला सुनाउनुहोस् न कति कति पर्छ दिदी?
100, 200, 350, 700, 1000 सामान हेरी हेरी हो। हात धुनु, ब्याग राख्नु, सामान हेर्नु, जुन मनपर्छ त्यही लिनु। यताभित्र आउनु।
ज्वाइँलाई जस्तो ज्वाइँ हुन्छ न तातो खाने मौरको माखा लडो चुम्लेको मकै फापर निरो गुरुको अचार अचार मुलाको अचार। हाम्रो दाइ र दिदीको के छै विचार? त्यसरी नि मुसुक्क हाँसेर टेबलमा बसेर पलोटे कसेर चामलको भातमा माछाको तिउनाले खाने भए खाइदिउँ, नखाने भने खाइदिउँ, दर्शनपछि सम्झेर आइदिउँ है। हजुरको बोली त्रिनाथको बोली। ल त दाइ स्योर आउनु है अहिले।
ल धन्यवाद।
ल मेरो ह्यान्डसम दाइ ज्वाइँलाई जस्तो ज्वाइँ।
यो मनोकामनाको चाहिँ आफ्नो शैली हुन्छ कि यो भात खाने।
घिउ पनि सारा ज्वाइँ ज्वाइँ गरे हजुर यसरी नि मुसुक्क हाँसेर टुसुक्क बसेर खाने भने त गुरुङ मगरको होटलमा नि घिउ पनि सर ज्वाइँ ज्वाइँ गरेर खाने यता है नानी। गुन्द्रुकको अचार टिमुरको अचार मेरो भाइ र बहिनीको के छ विचार? घिउ पनि सर ज्वाइँ ज्वाइँ हेरेर जानुहोस्, सम्झेर आउनुहोस्। आफ्नै आफन्त है नानी, आफ्नै आफन्त। थकाली खाना है बाबु, मिठो खाना।
थकाली हो खै?
हेरेर जानुहोस् न, हेरेर जानुहोस्
न्यू आफन्त होटल एन्ड लज Thakali Bhansagar. Okay, see you later.
बाबु है, मिठो खाना है त, Sure है त।
अचार मुलाको अचार हाम्रो दाइ दिदीको के चाहिँ विचार त मुसु मुसु हाँसेर टेबलमा बसेर पोलो चाहिँ कसरी खाने नारायण दाइको होटलमा खाना मिठो खाना तपाईँ खाने खाने त घिउ पनि सर झैँ झैँ अन्त कोदो मकै फल्छ भिडियो र गुन्द्रुकको अचार मुलाको अचार हाम्रो ह्यान्डसम दाइ दिदीको के चाहिँ विचार मिठो खाना खाने यता हाम्रो
ल हो
आटे की रोटी और दाल अमूल बटर मिलेगा, प्योर वेज है। कड़ी चावल है, राजमा चावल है, बटर पनीर है, भिंडी मसाला, आलू।
ल है साथीहरू, हेर्दै गर्नु होला। हामी चाहिँ अहिले ठ्याक्कै यहाँ मन्दिरमा आइपुगिसक्यौँ। ए लाइन त अनि धेरै लामो रहेछ त, लाइन चाहिँ धेरै रहेछ।
यो लाइन चाहिँ कहाँसम्म रहेछ त? अझै सिद्धिएन त यो लाइन, कति लामो लाइन। जति नै पानी परे पनि लाइन चाहिँ सिद्धिँदैन, लाइन निकै लामो छ, झन्डै 1 किलोमिटर लामो लाइन छ। पानी अब अलिक रहन थाल्यो तर लाइन चाहिँ निकै लामो छ।
चिप्लो छ है।
तपाईँ देख्न सक्नुहुन्छ त्यहाँनिर गोल्डन कलरको चाहिँ यो चाहिँ मनोकामना टेम्पल हो। यो चाहिँ मनोकामनाको हाम्रो खाना हो। म चाहिँ ढिँडो खुब मनपर्ने गरेर यो ढिँडो, यता ऐनासपुलको लागि चाहिँ यो भात।
के भन्नु नि, म त डर डरको लाग्यो त।
Bye bye. ल जाउँ। अहिले हामी ठ्याक्कै फर्किसक्यौँ मनोकामना दर्शन गरेर। अब हामी पोखरातिर जान्छौँ। यतातिर चाहिँ खासै पानी पनि परेको रहेनछ, माथितिर चाहिँ धेरै पानी परेको थियो।